मन बिनाको धन। र यता निताजीबाट सुरु गरौँ, उहाँको स्कुल लाइफ कस्तो थियो त?
यस्तै थियो। अघि मैले अघि आउने बित्तिकै भने है मैले, रमेश कस्तो स्कुल लाइफको याद आयो यार भनेर।
सुनाउनुहोस् न अझै।
त्यहाँ एकछिन हामी गाडीमा बस्यौँ, यस्तै रमाइलो थियो, बदमासी पनि थियो, रमाइलो पनि थियो, पढ्नमा अल्छी पनि लाग्थ्यो।
विषय लाग्थ्यो लाग्दैन थियो कहिलेकाहीँ?
लाग्थ्यो कि नलाग्ने हो र?
हो, कुन चाहिँ एकदम गाह्रो हुन्थ्यो तपाईँलाई पढ्न?
मलाई म्याथ एकदमै गाह्रो लाग्थ्यो।
हो,
सेम पिन्च सेम पिन्च मैले
सेम हो अशोकजीलाई।
हिसाबमा अहिले पनि कच्चै छु म त।
है, उता एआरलाई चाहिँ म्याथ एकदम सजिलो लाग्छ अरे होइन?
यस,
के चाहिँ गाह्रो लाग्छ तपाईँलाई?
साइन्स।
साइन्स गाह्रो?
साइन्सहरू मलाई इजी लाग्छ।
ए हो,
निताजीलाई म्याथमा चाहिँ के कस्तो खालको अप्ठ्यारो, जोड्न अप्ठ्यारो कि घटाउन अप्ठ्यारो कि भाग गर्न अप्ठ्यारो कि होइन डिभाइड के अरे गुणन गर्न,
डिभाइड गर्न।
डिभाइड गर्न सबै चिज होइन, धेरै चिज हुन्छ नि त म्याथमा त, एउटै मात्र हुँदैन।
मल्टिप्लाई गर्न?
जे होस् म्याथ भनेपछि मलाई अप्ठ्यारै लाग्थ्यो,
अस्ति ह्रस्व दीर्घको हिसाब आउँदा कतिको गाह्रो भयो?
गाह्रो गाह्रै थियो। किनभने डिस्ट्रिब्युटरले एउटा सुनाइदिन्थे होइन, ल हो त नि भनेर सुनाइदिन्थ्यो।
हजुर
त्यस्तै त नि अहिले पनि त्यही समस्या छ सबै फिल्मको।
है, जस्तो अब तपाईँ एज ए प्रड्युसर भएर पनि फिल्म बनाइसक्नुभयो, यो युनिटसँग जोडिएर हिँडिराख्नु भएको छ होइन, कसरी चाहिँ फिल्म चलाउनु पर्ने रहेछ?
फिल्म यस्तो हुन्छ हेर्नु, फिल्मको भविष्य कसैलाई पनि थाहा हुँदैन, कसरी चलाइन्छ भन्ने पनि थाहा हुँदैन, कसैलाई पनि थाहा छैन। बस हामीले आफ्नो कर्तव्य पुरा गर्ने हो, आफ्नो सकेसम्म आफूले राम्रो फिल्म बनाउने हो र फिल्मलाई दर्शक माझ पुर्याउने कोसिस गर्ने हो होइन। मेरो फिल्मको प्रडक्ट यो हो भनेर कोसिस गर्ने हो, बस हामीले गर्ने त्यति मात्र हो। र कतिपय कुरा लकले पनि फेभर गर्छ होइन, कतिपय कुरा अब दर्शकको साथ त चाहिन्छ नि, त्यही हो।
अब 2 दिन मात्रै बाँकी रहेको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एकदमै धेरै एक्साइटेड छु, मनमा डर पनि छ। पक्कै पनि हाम्रो फिल्मको बुकिङ खुलिसकेको छ। हजुर जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ हजुरहरूको ठाउँमा नजिक हल भएको ठाउँमा गएर हामीलाई टिकट काटेर सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु म।
अरू दिन भन्दा आज तपाईँको आफ्नो स्कुलमा जाँदाखेरि, स्कुलमा टेक्दाखेरिको माहौल कस्तो लाग्यो अशोकजी?
एकदमै मैले यो एक्सपेक्ट चाहिँ मैले सोचेको थिइनँ, उहाँहरूबाट मैले पाएँ, एकदमै खुसी लागिरहेछ। मलाई यति विश्वास थिएन कि मलाई साथीहरूले यतिसम्म हेल्प गर्नुहुन्छ, टिचरहरूदेखि प्रिन्सिपल सरहरूले यति सम्मान दिनुभयो, खुसी लाग्यो। हाम्रो टिमलाई माया गर्नुभयो, खुसी लाग्यो।
ओके, अहिले हामी तपाईँकै स्कुलमा छौँ होइन, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ आफ्नो स्कुलमा माहौल?
मलाई मेरो स्कुलमा आएकोमा एकदमै खुसी भइरहेको छ। अब यहाँ हजुरहरूले अनाउन्समेन्ट गरेपछि अरू मान्छेहरू अब उत्साहित भएर जान्छन् होइन। अनि त्यो हेरेपछिको त्यो खुसी हुन्छ नि, अब मैले कस्तो एक्ट गरेको छु भनेर भन्ने, अब कस्तो भएको छ मेरो मुभी, को कोजनाले हेर्छ, को कोले लभ सपोर्ट गर्छ भनेर चाहिँ एकदमै एक्साइटेड छु। अनि मेरो स्कुलमा आएको भएर मेरो टिचरहरूले पनि अब लाइक धेरै उ गर्छ नि त, हाम्रो म्यानेजमेन्ट पनि गर्छ। अनि पहिला मैले मुभी खेल्दैछु भनेर सुनेपछि उहाँहरू एकदमै सपोर्टिभ हुनुभएको थियो। अनि त्यसपछि सपोर्टिभ भएर चाहिँ उहाँहरूले मलाई इन्करेज पनि गर्नुभयो, स्टडिजहरू पनि लगसँगै, अनि मुभी पनि खेल, अनि मुभी आएपछि हाम्रो स्कुलमा पनि आएर भन, we will like support you भन्दै भन्छ। अनि त्यसपछि आज चाहिँ आएपछि अति खुसी लाग्छ। अनि thank you everyone for like हुन्छ नि यहाँ आएकोमा, अनि धन्यवाद।
ओके, एआरलाई पनि जोडिहालौँ, कस्तो लागिरहेको छ तपाईँलाई?
एआरजी, अशोकजीको स्कुलमा गएर आउनुभयो, तपाईँको स्कुल जानै बाँकी छ होइन, कस्तो लाग्यो तपाईँलाई त्यहाँको माहौल?
डेन्जर।
डेन्जर लाग्यो?
हजुर,
के कुरा चाहिँ मन पर्यो, के कुरा चाहिँ एकदम डेन्जर लाग्यो तपाईँलाई?
के कुरा? त्यहाँको सबै स्टुडेन्ट्सहरू जति उसलाई सपोर्ट गरिरहेको थिए, माया देखाइरहेको थियो, त्यही।
हो,
हजुर,
पोजिटिभ डेन्जर।
यहीँ पनि अहिले अशोकको फ्यानहरू एकदमै धेरै भेटिनु भयो होइन, अटोग्राफ नै लिएर जानुभयो, कस्तो लाग्छ तपाईँले? धेरै देख्नु भएको छ है यस्तो?
मैले उसको फ्यान भन्दा मेरो पुरानो ए अहिलेको स्कुलको साथीहरू चाहिँ धेरै देखेँ, छोडेर गएको थियो नि त मेरो साथीहरू।
ए
अनि यहाँ आएर मैले भर्खर देखेँ, अनि तिनीहरू त ओए तेरो त फिल्म आइरहेको छ, त त हिरो बन्ने भइस्, स्टार बन्ने भइस्, अनि मलाई एकदम खुसी भयो त्यही सुनेर।
ओके, अब हजुरसँग पनि कुरै जोडिहालौँ। अब मात्रै 2 दिन बाँकी छ, तपाईँहरू प्रचार प्रसारमा एकदमै धेरै लागिराख्नु भएको छ, के छ एक्साइटेड कतिको हुनुहुन्छ, डर कतिको छ? अब
एक्साइटेड पनि छु, डर पनि लागिरहेछ होइन। अब चलचित्र हेरेर कस्तो रेस्पोन्स दिनुहुन्छ भनेर। अब हिजोदेखि बुकिङ खोलिसकेको छ नेपालभरिको हलहरूमा। हजुर जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनु होला, आफ्नो ठाउँबाट टिकट बुझेर आफ्नो हलहरूमा गएर बुकिङ गरिदिनु होला भन्न चाहन्छु। कार्तिक 21 गते सबैजनाले फर्स्ट डे फर्स्ट सो नै गएर चलचित्र हेर्नु होला भन्ने आशा गरेको छु।
यता प्रड्युसर साहब हुनुहुन्छ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ प्रड्युसर साहब?
हजुर नमस्ते। एकदमै खुसी पनि लागिरहेको छ, सँगसँगमा डर पनि लागिरहेको छ, के कस्तो होला कस्तो होला भनेर एकदमै त्यो मुटु हुन्छ नि ढुक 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 टाइपको भइरहेको छ। हलहरू खुलिसकेको छ है, सम्पूर्ण अल नेपालमा सबैजनाले आफ्नो आफ्नो नजिकैको हलहरूमा गएर बुकिङ गरिदिन्थ्यो र 21 गते अब 2 दिन मात्रै बाँकी छ। हजुरहरूको साथ, सपोर्ट र मायाको आवश्यकता छ हामीलाई। अशोक भाइको कथावस्तुमा र धेरै दुःख गरेर बनाएको मुभी हो यो। सबैजनाले हेल्प गरिदिन्छ भनेर एकदमै धेरै आशावादी छु अल टिमको तर्फबाट। धन्यवाद।
निता दी, तपाईँले मन बिनाको धनको यो प्रमोसनमा हिँडिराख्दाखेरि के कस्तो अनुभव बटुलिराख्नु भएको छ, के कुरा चाहिँ तपाईँले अलिकति बढी देखिराख्नु भएको छ?
मैले मन बिनाको धनमा मैले हिँडिराख्दाखेरि मात्र होइन, मैले सामाजिक सञ्जालमा हेर्दाखेरि पनि जुन म पोस्ट गर्छु त्यो हेर्दाखेरि पनि अशोकलाई लिएर यस्तो माया छ, यस्तो माया दर्शाइदिइराख्नु भएको छ कि दर्शकहरूले होइन। हामी त एउटा सपोर्टिङ क्यारेक्टर हो यो फिल्ममा, एउटा विधा दिएको छ, एउटा क्यारेक्टर दिएको छ, तर मेन फिल्म भनेको त अशोकको हो नि त। तर अशोकलाई नै लिएर दर्शकहरूले यस्तो राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। सामाजिक सञ्जालमा हेर्दा पनि हुन्छ, 1500वटा कमेन्ट आएको छ, तर 1500वटा कमेन्टै अशोकको लागि राम्रो छ कि होइन, अशोककै नाम छ कि। हामी अहिले बाटोमा हिँडिरहेछौँ, स्कुल स्कुलमा गयौँ, स्कुलमा पनि अशोकलाई धेरै चिन्ने छन् कि, अशोकका धेरै फ्यानहरू छन् कि होइन। त्यो चिजले गर्दाखेरि फिल्मको मेन क्यारेक्टर नै अशोक भएको कारणले हामीलाई त प्राउड फिल हुन्छ कि बाबुको कारणले सबैजनाले इन्ट्रेस्ट देखाइराख्नु भएको छ होइन, सिम्पथी दिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ भनेर एकदमै खुसी लागिरहेको छ मलाई त।
हो, अब तपाईँलाई त स्कुलमा अब जहाँ गए पनि love you Ashok, love you Ashok भन्ने मात्रै छन् है।
हजुर।
अनि त्यसपछि अब कतिजनाको चाहिँ लभ you लिने हो तपाईँले?
होइन, यो उहाँप्रतिको एउटा माया हो। सबै नै मेरो लागि त इक्वली माया दिनुभएको छ, सबैलाई नै लभ you all भने मैले।
हो, सबैजनालाई बढी केटीको आवाज आइरहेको थियो अझ
हजुर, होइन त्यस्तो होइन, सबैजना साथी हुनुहुन्छ, त्यस्तो केटीको मात्र होइन, सबैले नै केटादेखि केटा म्यामहरू सबैले नै भनिरहनु भएको थियो, त्यस्तो नगर्नु।
अब जिरोदेखि हिरोसम्मको कथा भनेर तपाईँहरूले स्लोगन नै बनाउनु भएको छ। जिरो के हो, हिरो के हो, त्यो पनि भनिदिनुहोस्, 2 दिन मात्रै बाँकी छ। अब
रिलिज हुनलाई
जिरो को हो, हिरो को हो?
स्टोरी त होइन, जिरो पनि मै थिएँ, अहिले सबैको मायाले पाएर हिरो भएको छु, त्यसमै खुसी लाग्छ।
ओके, तपाईँकै कथा हो होइन यो?
हजुर,
ओके, अब हामीले सुनेको अब गाउँबाट बुवा आमा पनि चलचित्र हेर्न आउँदै हुनुहुन्छ अरे भन्ने पनि सुनेका थियौँ, यो सत्य हो?
पक्कै पनि अघि दादाले भनिसक्नु भएको छ, एकचोटि फ्यामिलीलाई कल गर, कतिजना हुनुहुन्छ, त्यही अनुसारले म टिकट काटिदिन्छु भनेर भनिसक्नु भएको छ। मैले बाबालाई पनि कल गरेँ, दिदीसँग, मेरो घरको मलाई सपोर्ट गर्ने फुपूहरूसम्म सबैजनाको टोटल दादा चाहिँ 40जना हुनुहुन्छ,
40जना आउँदै हुनुहुन्छ, ए 14
14जना हुनुहुन्छ, 14जना फिल्म हेर्न जानुहुन्छ। पक्कै पनि खुसी नै हुनुहुन्छ, बाबा मम्मीदेखि दिदीहरू फुपूहरू एकदमै एक्साइटेड हुनुहुन्छ।
भनेपछि सबैजना परिवार, बुवा मम्मी सबैजनाले साथमा फिल्म हेर्दै हुनुहुन्छ।
हजुर, मेरो बाबा मम्मी चाहिँ फेरि रियल कुरा भन्नुपर्दा जीवनमा फर्स्ट टाइम हल टेक्न आँट्नु भएको छ।
पहिलोचोटि हल टेक्नु भएको, त्यो पनि आफ्नो छोराको फिल्म हेर्नलाई भनेपछि त okay, thank you so much.
हजुर,
र एक्साइटेड नै माहौल नै हो, तपाईँहरूलाई शुभकामना छ। निताजी कता जानुभयो? Thank you. केही छ अन्तिममा?
अन्तिममा यही छ कि हाम्रो बुकिङ हिजैदेखिबाट ओपन भइसकेको छ, घाँटी कस्तो भयो भइसकेको छ। जतिवटा हलमा बुकिङ ओपन भइसकेको छ त्यतिमा दर्शकको साथ त देखिरहेछौँ हामीले, रातो रातो सिटहरू देखिरहेछौँ, तर पनि अझै माया चाहिएको छ, अझै साथ चाहिएको छ।
अझै रातो हुन्छ।
एकचोटि गएर अनलाइनमा तपाईँहरूले बुक गर्न सक्नुहुन्छ। मन बिनाको धन कार्तिक 21, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।